यिनीहरूको कुरा मात्रै हो कि साँच्ची नै विकल्प पनि दिन्छन्, खुट्टा पनि टेक्छन् त? यस्ता तमाम जिज्ञासाहरूको बीच राष्ट्रिय प्रजातन्त्र पार्टीका हाम्रा नेताहरू, खास गरी अहिलेका अध्यक्षत्रयले यो पार्टीलाई लगाउनु भएको सबभन्दा ठुलो गुणको रूपमा कि तपाईहरू मात्रै अथवा तपाईहरू भइन्जेल मात्रै यो राष्ट्रिय प्रजातन्त्र पार्टी चल्दैन, तपाईहरू नभएर पनि तपाईहरूको जीवनका पछि पनि राष्ट्रिय प्रजातन्त्र पार्टी चलाउने मान्छे छ र त्यो चलाउने मान्छे तपाईहरूले उत्पादन गरिसक्नु भएको छ र त्यो मान्छे हामी हौ भनेर सुनाउन, औपचारिक रूपमा सुनाउन हामी यहाँ आज उपस्थित भएका छौँ। नेतृत्व परिवर्तन हुनुपर्छ र अब नयाँ नेतृत्वबाटै राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि जानुपर्छ भन्ने आम हाम्रा पार्टीका नेता, कार्यकर्ता र शुभेच्छुकहरूको समेत भावनालाई स्वीकार गर्दै आफू उम्मेद्वार बन्न तयार रहेको घोषणा गर्दछु। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ताको हिसाबले आफूलाई हेर्ने हो भने यो 31 वर्षमा 51 सालमा राष्ट्रिय प्रजातन्त्र पार्टी थापा र चन्द एकीकृत हुँदाखेरि एक दिन राप्रपाका कार्यकर्ताहरू खुसीले रमाएका थिए। त्योदेखि आजसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ताले म राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता हुँ, देखिस् राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको, मेरो पार्टीले गरेको देखिस् भनेर न आफ्नो परिवारका सदस्यको अगाडि, न छरछिमेकीको अगाडि, न आफन्तका अगाडि, न विपक्षीहरूका अगाडि एक दिन पनि खुसीले हाँस्न पाइएन। र राष्ट्रिय प्रजातन्त्र पार्टी निरन्तर रूपमा खिँदै दुब्लाउँदै आउने क्रममा आज राष्ट्रिय पार्टी पनि रहेन। 3% कटाउने हैसियत पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको रहेन। कि राष्ट्रिय प्रजातन्त्र पार्टी खिनु र दुब्लाउनुको योभन्दा अर्को कुनै ठाउँ छैन। यस्तो बेला राष्ट्रिय प्रजातन्त्र पार्टीका आम नेता कार्यकर्ताहरूको अगाडि यो यथास्थितिलाई तोडेर परिवर्तन गरेर नयाँ बाटो समाएर अगाडि जानुको अर्को विकल्प थिएन र छैन। हामीले एउटा सानो आशा राखेको थियौँ। यो पछिल्लो चोटिको पार्टी एकीकरणपछि मैले एकीकरण समारोहमा पनि भनेको थिएँ हाम्रा अध्यक्षत्रयलाई, यो तपाईँहरूको जीवनको अन्तिम मौका हो भनेर भनेको थिएँ। तर पार्टी एकीकरण भएको यो 2 वर्ष बित्न लाग्दाखेरि उहाँहरू मिलेको र उहाँहरू मिलेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नयाँ दिशा दिने र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नयाँ ऊर्जाका साथ अगाडि बढाउने कुनै सङ्केतहरू देखिएन मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी 2 वर्षदेखि निष्क्रिय छ। यो महाधिवेशनको सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टी कहीँ कतै चर्चामा आएदेखि बाहेक उहाँहरू तीनजनाले एक प्रकारले बन्धक बनाएर राख्नु। ठुल्ठुला राष्ट्रिय मुद्दाहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टी कता छ कता छ मानिसलाई थाहै भएन। राष्ट्रिय प्रजातन्त्र पार्टी भूमिका विहीन भयो। एकातर्फ राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो जीवनकालकै सबभन्दा कमजोर र भूमिकाविहीन अवस्थामा रहने, अर्कोतर्फ त्यही राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको राज संस्था हिन्दू राष्ट्रको पक्षको जनमत इतिहासकै सबभन्दा बलियो रूपमा देखा पर्ने। यो दुविधापूर्ण अवस्था किन आयो अथवा यो अत्यन्तै विपरीत अवस्था किन आयो, यी सबलाई हामीले छलफल गरेर गम्भीरतापूर्वक बहस गरेर हामी के निष्कर्षमा पुग्यौँ भने अब यही प्रकारको व्यवस्थापन, यही प्रकारको नेतृत्वबाट राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्न सक्दैन मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी गोर्खा परिषद प्रजा परिषदको बाटोमा जाने खतरा भयो। यसबाट राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जोगाउनको लागि हामीले नयाँ कदम नउठाइकन हुन्न भन्ने हामी निष्कर्षमा पुग्यौँ। काङ्ग्रेसलाई असफल हुने सुविधा छ, एमालेलाई असफल हुने सुविधा छ। उनीहरू आज राजनीतिक रूपमा, नैतिक रूपमा असफल पनि भएका छन्। काङ्ग्रेस कम्युनिस्टहरू असफल मात्रै भएका छैनन्, उनीहरू आफू मात्रै असफल छैनन्, उनीहरूले आज मुलुकलाई नै असफलताको बाटोतर्फ लगिराखेका छन्। आज आकारको हिसाबले परम्परागत रूपमा ठुलो दल भएका कारणले काङ्ग्रेस कम्युनिस्टहरू ठुला र बलिया देखिएला, तर नैतिक रूपमा, राजनैतिक रूपमा जनताको अगाडि मुख देखाउने अवस्थामा काङ्ग्रेस कम्युनिस्टहरू छैन। तर यस्तो बेला राष्ट्रिय प्रजातन्त्र पार्टी अरू पार्टी जस्तै काङ्ग्रेस पनि त असफल भएको छ, एमाले पनि त असफल भएको छ, अरू पार्टी पनि असफल भएका छन्, अरू पार्टीलाई पनि जनताले कहाँ गतिलो भनेको छ र भन्दै हामीलाई त्यही असफलताको बाटो पछ्याइराख्ने र हामीलाई उनीहरू जस्तै असफल हुने सुविधा छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी असफल हुँदाखेरि यो देशको एउटा राजनीतिक पार्टी मात्रै असफल हुँदैन, उसले बोकेको मुद्दा समेत असफल हुन्छ। त्यसकारण यसको असफलताले राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्यता लिएका मानिसहरूलाई मात्रै धोका हुँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा बलियो पार्टी बन्ला, राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा राज संस्था हिन्दू राष्ट्रको पुनर्स्थापना होला, सङ्घीयताको खारेजी होला, देश भ्रष्टाचार मुक्त मुलुक बन्ला, देशमा सुशासन कायम होला, हाम्रा भाइ छोराहरूले देशमै गरी खाने बाटोको निर्माण होला भनेर सपना देख्ने र हामीप्रति शुभेच्छा राख्ने आम नेपाली जनतामाथि समेत धोका हुन्छ। यही निष्कर्ष निकालेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई असफल हुन दिनु हुँदैन र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई असफल हुने छुट र सुविधा छैन भन्ने निष्कर्षका साथ हामीले यो अभियान अगाडि बढाएका छौँ। म यो घोषणा मार्फत, यो कार्यक्रम मार्फत देशभरका राष्ट्रिय प्रजातन्त्र पार्टीका महाधिवेशन प्रतिनिधि साथीहरूलाई आह्वान गर्न चाहन्छु, यो राष्ट्रिय प्रजातन्त्र पार्टीका तमाम नेता कार्यकर्ता साथीहरूका लागि अग्नि परीक्षा हो। हामी कुनै नेताको खल्तीको रुमाल हौँ कि हामी साँच्ची नै राष्ट्रिय प्रजातन्त्र पार्टीको बाटोबाट राज संस्था हिन्दू राष्ट्र पुनर्स्थापना चाहन्छौँ? यो हाम्रो अग्नि परीक्षा हो। हामी 31 वर्षदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीमा रहेको गुटको अन्त्य गर्न चाहन्छौँ। आफ्नो शिरमाथि, आफ्नो थाप्लोमाथि यो पशुपति शमशेरको मान्छे, यो कमल थापाको मान्छे, यो डाक्टर लोहनीको मान्छे भन्ने दाग मेटाउन चाहन्छौँ कि त्यही भारी बोकेर हिँड्न चाहन्छौँ? यो हाम्रो मौका हो, यो अग्नि परीक्षा हो। हामी हाम्रो थाप्लोबाट त्यो दाग मेटाएर हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता बन्न चाहन्छौँ भने हामी त्यो दाग मेटाएर राष्ट्रिय प्रजातन्त्र पार्टीको स्वाभिमानी कार्यकर्ता मात्र बन्न चाहन्छौँ भने यो महत्त्वपूर्ण अवसर हो र यो सुवर्ण अवसर हो भन्ने कुरा म साथीहरूलाई निवेदन गर्न चाहन्छु। र अरू सबै देशभरिबाट आउन लाग्नुभएका महाधिवेशन प्रतिनिधि साथीहरूलाई पनि भन्न चाहन्छु कि यो नेतृत्व परिवर्तनको मुद्दाले, हाम्रो विजयले नेतृत्व परिवर्तन मात्रै हुँदैन। कोही मानिसहरू पार्टीको अध्यक्षको रूपमा हुनुहुन्थ्यो, अब उहाँको बदला अर्को मान्छे आउने काम मात्रै हुँदैन। यसले फेरि पनि म दोहोऱ्याएर भन्छु, पार्टीमा रहेको परम्परागत गुटको पनि अन्त्य हुन्छ र नेपालको राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टीले नयाँ सन्देश पनि दिन्छ। देशको ठुलो पार्टी हो भन्ने काङ्ग्रेस कम्युनिस्टहरूमा हुन नसकेको काम हुन्छ। आज पुस्तान्तरणको कुरा केवल राष्ट्रिय प्रजातन्त्र पार्टीमा मात्रै उठेको छैन, त्यो काङ्ग्रेसमा पनि उठिराखेको छ, एमालेमा पनि उठिराखेको छ, माओवादीमा पनि उठिराखेको छ, अन्य राजनैतिक पार्टीहरूमा पनि उठिराखेको छ। पुस्तान्तरणको कुरा उठेको धेरै भयो। नेपालको राजनीतिमा 2046 सालदेखि निरन्तर रूपमा नेतृत्व गर्दै आएको पुस्ता असफल भयो। यही पुस्ताबाट जो मान्छे फेरिएर आए पनि नेपालको राजनीतिमा केही फरक पर्दैन, देश र जनताले केही पनि पाउँदैन भन्ने आवाज उठेको धेरै भयो। तर न काङ्ग्रेसभित्रका कुनै युवा हुँ भन्ने मान्छेले, न एमाले माओवादी भित्रका युवा हुँ भन्ने मान्छेले त्यो आँट गर्यो। विद्रोह गर्ने आँट गरेन मात्र होइन, अब नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने धक्कु लगाएर एउटा वातावरण बनाएर पद प्राप्ति गर्ने र त्यही फेरि नेताको पिछलगु हुने बाहेक अरू कुनै नयाँ सन्देश दिने खालका कामहरू हुन सकेनन्। तर आज राष्ट्रिय प्रजातन्त्र पार्टीले आँट गरेको छ, हामीले आँट गरेका छौँ। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीमा मात्रै नयाँ नेतृत्व स्थापना गर्ने कुरा गरिराखेका छैनौँ। नेपालको राजनीतिमा अब पुस्तान्तरणको, नेतृत्व हस्तान्तरणको अभियानको समेत राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व गर्नेछ। यो हामी सबैको लागि शुभ बात हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा इतिहासको निर्माण गर्दैछ। हामीले अहिले नेतृत्व परिवर्तनको कुरा मात्र होइन, आगामी दिनमा समेत नेतृत्व हस्तान्तरणको सहज व्यवस्थाका कुराहरू पनि अगाडि सारेका छौँ। आज हाम्रा तिनवटा अध्यक्षले अध्यक्ष पद छोड्न नचाहँदा, नयाँ नेतृत्वलाई स्वीकार गर्न नमान्दा हामी जुन हिसाबले जबरजस्त गरिराखेका छौँ, हामीले यो प्रकारको प्रयास गरिराखेका छौँ, त्यही कुरा भोलि धवलजीलाई अथवा अरू कुनै साथीलाई यो पार्टीमा अध्यक्ष हुन मन लाग्दाखेरि अहिले हाम्रा अध्यक्षत्रयले जसरी अडिन प्रयास गरिराख्नु भएको छ र हामीले जसरी उहाँहरूलाई छुटाउन प्रयास गरिराखेका छौँ, त्यो घटना नदोहोरियोस् भन्नको लागि हामीले सहज नेतृत्व हस्तान्तरणको व्यवस्था समेत मिलाएका छौँ। तपाईँहरू सबलाई थाहा छ, 2046 सालको राजनीतिक परिवर्तनपछि यो 30-31 वर्षको इतिहासमा कुनै एउटा सरकार जसले पूर्ण बहुमत प्राप्त गरे पनि पूर्ण कार्यकाल पुरा गर्न पाएन। 30-31 वर्षमा 26वटा सरकार बन्यो, बीचैमा नढलेको कुनै सरकार भएन र कुनै त्यस्तो राजनीतिक पार्टी रहेन जो नफुटेको होस्। सबभन्दा कान्छो पार्टी भनिएको साझा विवेकशील पार्टी समेत विभाजित भयो। किन त्यस्तो हुन्छ नेपालको राजनीतिमा? किन एउटा सरकार पुरा कार्यकाल पुरा गर्न सक्दैन, बीचमै ढल्छ? किन सबै राजनीतिक दलहरू विभाजित हुन्छन्? यसको अरू कैयौँ कारणहरू होलान्,